क्लास पे करीब
कितने सारे क्लास में ये हुआ है? कितने नंबर ऑफ क्लासेस में आया है?
आप ये
एक क्लासेस में लगा है।
5 to 12।
5 to 12 सारे क्लासरूम में। कितने क्लासेस?
हाँ, नेक्स्ट दिन का तो समस्या था, सब हल हो।
छोटे बच्चे तो इसको 4 साल बैठ जाएंगे।
क्वालिटी अच्छा है।
लेकिन ये थोड़ा है, लेकिन थोड़ा बच्चे देखें बैठने हैं। ये 26 बच्चे जूनियर के लिए, लेकिन कोई भी नहीं, कोई दिक्कत नहीं है।
हाँ, बच्चे
नहीं उनमें से होना जरूरी है।
वो करते ना, उनको बैठने का अगर थोड़ा सा हाइट पे कर दिए ना वैसे तो शायद उसका ये हो जाएगा। क्वालिटी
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 शायद
पता नहीं चलता है ना उतना।
ये
सर।
जीटीए वगैरह से कुछ लेके रिनोवेशन का कुछ कराएं।
बहुत साल बाद सर एक ही बिल्डिंग दिया, लेकिन इसका अभी बनने का कोई चांस नहीं है।
ये तो बारिश होता होगा तो पानी तो अंदर आता होगा पूरा।
थोड़ा थोड़ा आता है, थोड़ा थोड़ा आता है।
हाँ, तो फिर खराब हो जाएगा।
पहले तो वो टेम्पोररी शेड लगाया, वो टेम्पोररी शेड लगाया था, वो भी मैंने ग्लास नहीं है।
ये इसको के अपने बजट से बनाया सर, ये इस साइड का है ना, इसको अपना बजट से बनाया।
बारिश से तो सब खराब हो जाएगा।
अच्छा।
फंड है इसीलिए।
नहीं, वो तो देख के लग रहा है इसको रिनोवेशन करके होना चाहिए। चलो ठीक है।
उधर ये ऑन ये है, लेकिन
यस पाठशालाका प्रधान अध्यापक महोदय श्रीमान प्रकाश चन्द्र राईज्यूले र उहाँलाई पदार्पण गरेर स्वागत गरिदिने म यहाँ भोलिन्टियर्सलाई अनुरोध गर्छु। सभापति पाठशालाका प्रधान अध्यापक महोदय श्रीमान प्रकाश चन्द्र राईज्यू। हामीसित अत्यन्त आदरणीय व्यक्तित्व आज यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय श्री प्रदिप कुमार रे, GM IC एनएचपीसी PNG CN4 PS। र हाम्रो कार्यक्रमको प्रमुख अतिथि महोदयलाई हामी पाठशालाको पक्षबाट पदार्पण गरेर ससम्मान स्वागत जनाउँदछौँ।
उसरी नै हामीसित विशिष्ट अतिथि हुनुहुन्छ श्रीमती मीना मार्डीजी, जीएसएम एचआर एनएचपीसी टिएलडिपी 3। उहाँलाई पनि हामी पाठशालाको पक्षबाट पदार्पण गरेर हार्दिक स्वागत जनाउँदछौँ। उसरी नै हामीसित हुनुहुन्छ श्री सौरभ सिनलाईज्यू, डेपुटी मेनेजर एचआर एनएचपीसी। हामी पाठशालाको पक्षबाट उहाँलाई पनि हार्दिक स्वागत जनाउँदछौँ। उसरी नै प्रिय विद्यार्थी, क्लास 11 का विद्यार्थीहरू, जसले 10सम्म कतिले यहीँबाट पढे, कति बाहिरबाट आएका छन्, हामीले पनि ती नयाँ अनुहारहरूलाई देख्न पायौँ, तिनीहरूले पनि हामीलाई देख्न पाए। र यो एउटा दिन हो जुन दिनदेखि चाहिँ हामी अलिक मजाले घुलमिल हुन सक्छौँ। र यसैको निम्ति आज राखिएको छ प्रोग्राम, विशेष गरेर तिमीहरूको निम्ति र तिमीहरूलाई पनि यो कार्यक्रममा एकदमै स्वागत छ। हामी सबै सर गुरुआमाको पक्षबाट, दाजु दिदीहरू भाइ बहिनीको पक्षबाट, पाठशालाका सम्पूर्ण सर गुरुआमाहरू यस कार्यक्रम, यो वर्षेनी हुने यो पर्व जस्तो कार्यक्रममा तपाईँहरू खट्नुहुन्छ, तपाईँले आयोजना गर्नुहुन्छ र तपाईँहरूलाई पनि यो कार्यक्रममा तपाईँले आफूले राख्नुभएको कार्यक्रममा हार्दिक स्वागत जनाउँछु। अनि हाम्रा न्युज च्यानलका भाइहरू, हाम्रा आदरणीय दाजु एलबी थापाज्यू अनि अशिक्षण कर्मचारी जो जो हुनुहुन्छ उहाँलाई पनि म यस कार्यक्रममा स्वागत जनाउँदै म मेरो स्वागत भाषण यहीँ समाप्त गर्छु।
हृदयभरिको एकदमै धन्यवाद दिन्छु र म अब नानीहरूलाई उपहार दिँदैछु।
आज हामी दुईजना सर गुरुआमा भएर यहाँ मार्किङ गऱ्यौँ तिनवटा विषयमा 10-10 मार्क्सको र टोटल चाहिँ एकजनामा 30 र त्यही अनुसार मार्क्स पाएका छन् प्रत्येक विद्यार्थीले।
आफ्नो ट्यालेन्ट अनुसार। र यो पाएको मार्क्स अनुसार 2025 को मिस्टर फ्रेसर र मिस फ्रेसर यहाँ छानिने छन्। म उनीहरूको नाम यहाँबाट घोषणा गर्न लागेको छु। मिस्टर फ्रेसरले एकजना निर्णायकबाट 16 मार्क अनि अर्को निर्णायकबाट 18 मार्क गरेर 34 मार्क चाहिँ ल्याएर अरूभन्दा श्रेष्ठ भए, प्रथम भए। अहिले म नाम भन्दिनँ। त्यसरी नै मिस फ्रेसरले दुईजना निर्णायकबाट त्यसरी नै 16 र 18 मार्क्स ल्याएर फेरि 34 नै ल्याएको रहेछ र ऊ प्रथम भएर ऊ मिस फ्रेसर भएको छ। मिस फ्रेसर 2025 भएकी छिन्। अब म नाम यहाँ भन्दैछु। मिस्टर फ्रेसर, सबैको ट्यालेन्ट एकदमै राम्रो, यहाँ मार्क्स पनि झन्डै हाराहारी छ। ड्रेसअपहरू, यो के अरे कल्चरल ड्रेस, सबै कुरा, एक्सप्रेसन, ट्यालेन्ट सो सबै हेर्दाखेरि चाहिँ झन्डै झन्डै बराबर बराबरै छ। मार्क्स चाहिँ कोहीभन्दा कम्ती छैन। अझै यो स्टेजदेखि बाहिर देखाउनु पऱ्यो भने झन् राम्रो देखाउला। अब हामी त्यहाँ दुईजना छानिए तापनि अरू हामी चाहिँ खतम भन्ने होइन, एकदमै लेभलमा छ, सबैजना लेभलमा आएको छ। र मिस्टर फ्रेसरको नाम, मिस्टर फ्रेसर 2025 को नाम घोषणा गर्दैछु। ऊ हो उज्जवल राई। केसीको अगाडि पनि आइपुगेको छ। Miss Fresher 2025 Miss Jenu Subba अगाडि बोलाउँछु। र म चाहिँ निर्णायकको हैसियतमा अनि सर गुरुआमाको पक्षबाट, सबै भाइ बहिनी दाजु दिदीहरूको पक्षबाट दुईजनालाई मात्रै पहिला बधाई शुभकामना नदिएर सबैजनालाई एकसाथ बधाई शुभकामना दिन्छु। सबैलाई एकसाथ बधाई शुभकामना। सबैजना ट्यालेन्टेड हो, सबैजना हाराहारीमा छ। र mister Fresher 2025 Ujjwal Rai, Miss Fresher 2025 Miss Jenu Subba.
Our principal sir on the stage to distribute this prize.
यहाँ माथि आएपछि फेरि केही भन्न केही बोल्न मन लाग्यो र यो जुन चाहिँ मिस्टर फ्रेसर्स र मिस फ्रेसर्स हाम्रो निर्णायक मण्डलीले जुन प्रकारले चयन गर्नुभएको छ, यो चाहिँ हाम्रो उहाँको आज नानीहरूको आजको प्रेजेन्टेसनबाट मात्रै हो। र कतिजना नानीहरू यस्ता छन् जो चाहिँ स्कुल पढिन्जेलसम्म एकदमै सिम्पल नर्मल त्यस्तो पनि देख्छौँ। स्कुल सकेर गइसकेपछि कतिजना राम्रो राम्रो गायक, राम्रो राम्रो प्लेयर्सहरू पनि हामीले भएको देखेका छौँ। र यो स्कुल चाहिँ एउटा सानो प्लेटफर्म मात्रै हो र उनीहरूले पछाडि ठुलो प्लेटफर्महरू पाउनेछन्। ठुलो प्लेटफर्ममा, योभन्दा माथिल्लो स्तरको प्लेटफर्ममा उनीहरूले आफ्नो ट्यालेन्ट सो गर्नेछन्। त्यस्तो प्लेटफर्ममा उनीहरूले इच्छा राख्यो भने केही हुन सक्छन्, इच्छा राख्नु सक्छ। र जो आज यहाँ सफल भएका छैनन्, एक नम्बरमा आउन सकेनन्, उहाँहरू पनि पछाडि त्यो माथिल्लो प्लेटफर्ममा जान सक्छन्। र मेरो तर्फबाट पनि आज एक नम्बरमा आउन नसक्ने मिस अनि मिस्टर बन्न नसक्नेहरूलाई अग्रिम उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र जो जो आज यहाँनिर सफल हुन सके ती नानीहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि नानीहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद। यहाँ मलाई भन्न लाएँ र गत वर्षको हाम्रो कार्यक्रममा मिस्टर फ्रेसर्स अनि मिस फ्रेसर्स जो जो एक नम्बरमा आउन सकेको थिए, ती नानीहरूबाट नै उहाँहरूलाई, ती नानीहरूलाई चाहिँ फेरि यो खोता लाएर उनीहरूलाई बधाई टक्राउने काम भइरहेको छ। र प्रथममा म उज्जवल राईलाई अगाडि आउने घोषणा गर्दछु। उज्जवल राईलाई गत वर्षको हाम्रो मिस्टर फ्रेसर्स सत्यम गिरीबाट यो स्ल्याक्स लाउने काम अथवा यो अगाडिको तास भनौँ, त्यो लगाउने काम भइरहेको छ। उज्जवल भनेको उज्यालो हो, अब अँध्यारो चाहिँ पटक्क हुनु भएन। र त्यस्तै प्रकारले मिस फ्रेसरलाई अगाडि आउने घोषणा गर्छु। र मिस फ्रेसर्सको यो ताज पनि गत वर्षको च्याम्पियन भनौँ सिमरन मङ्गलबाट यो ताज लगाइदिने पहिलेदेखि काम भइरहेको छ। जयन्त मिसलाई म अनुरोध गर्छु यो र हाम्रो एनाउन्सरहरूलाई म फेरि यो माइक्रोफोन सुम्पर्दछु।
No, अब हामी केक काट्न लागिरहेको छु। मिस एन्ड मिस्टर फ्रेसर्सकोबाट I would like to request headmaster to support them.
क्लास 5 देखिका साना साना भाइ बहिनीदेखि लिएर क्लास 10 सम्मका विद्यार्थीहरूले यी कार्यक्रमलाई अवलोकन गरिरहेका छन् र यो कार्यक्रम अति नै सुन्दर ढङ्गमा परिचालन हुन सक्यो। यो परिचालन गर्नुमा 12औं कक्षाका विद्यार्थीहरूको ठुलो योगदान रहेको छ र आजको कार्यक्रम भनेको नआगन्तुक विद्यार्थीहरूलाई केवल विद्यालयमा स्वागत गर्नु मात्र होइन, तर नआगन्तुक विद्यार्थीहरूमा अघिल्लो कक्षाका दाजु साथीहरू, दिदी साथीहरूले माया, प्रेम र स्नेह पनि बाँडेका हुन्। अनि साथसाथै आजको कार्यक्रम भनेको बिस्तारै बिस्तारै यो विद्यालय छोडेर अन्यत्र ठाउँतिर जाने समयमा आफ्ना आगन्तुक भाइ बहिनीलाई स्कुलको शिरोभार पनि सुम्पेका हुन्। र अब 12औं कक्षाका नानीहरूको यस स्कुलमा समय अवधि धेरै कम भएको छ, धेरै कम छ। यस कारणले गर्दाखेरि यो एउटा पारम्परिक रूपमा गरिने कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। र यसरी आज जुन 12औं कक्षाका दिदी साथीहरू अनि दाजु साथीहरूले माया मोहको साथमा, स्नेहको साथमा उनीहरूलाई तातो न्यानो अभिवादन गर्दै र पछितिर बस्ने नानीहरूलाई एकछिन हल्ला नगरी बसिदिने म अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम सकिन आँटेको छ, यसोले गर्दाखेरि हल्ला नगरी बसिदिने म अनुरोध गर्दछु। अनि मेरा पछिल्लोतिर भएका 11औं कक्षाका नानीहरूलाई पनि चुपचाप सुनिदिने म अनुरोध गर्दछु। र मैले अघि भने यो कार्यक्रम मात्र स्वागत जनाउनुको निम्ति मात्र होइन र कक्षा 12का विद्यार्थीहरू अब उहाँहरूको समय अवधि लामो छैन र उहाँहरूले अब एक दिन यो विद्यालयलाई सदाको निम्ति छोडेर आफ्नो पढाइको क्रममा अन्यत्र स्थानतिर जानुपर्ने हुन्छ। यसर्थ पनि उहाँहरूले आजसम्म विद्यालयले तथा शिक्षक शिक्षिकागणले दिएको कार्यभारहरूलाई सुचारू रूपले सञ्चालन गर्दै आए तापनि उहाँहरूले छाडेर जानु पर्दाखेरि आफ्नो शिरोभारहरूलाई आगन्तुक भाइ बहिनीहरू समक्ष सुम्पेर जाने एउटा कार्यक्रम पनि हो। यो एउटा परिवार हो र हामी परिवार जस्तो भएर नै स्कुलको प्रत्येक गतिविधिलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने एउटा अवधारणाको कार्यक्रम पनि हो। यसर्थ आज म एक शिक्षकको हैसियतमा 12 कक्षाका नानीहरू जसले दिनरात खटिएर आगन्तुक भाइ बहिनीहरूको निम्ति जुन यति महत् कार्यक्रम यहाँ सञ्चालन गर्न सफल भए ती नानीहरूलाई एक शिक्षक साथै विद्यालयको हैसियतमा मोढी मोढी धन्यवाद टक्राउँछु। अनि अन्तमा हामी सानोभन्दा सानोदेखि लिएर ठुलो ठुलो कार्यक्रम पनि हामी एउटा पारिवारिक सुझबुझको साथमा विद्यालयमा उतार्नेछौँ भन्दै मेरो यो संवाद यहीँ समाप्त गर्दछु। धन्यवाद। र सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकागणलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध टक्राउँदछु। र विद्यालयका एसिस्टेन्ट हेडमास्टर श्री गुरुङ सरलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यो दिनहुँदै गुरुमाहरू तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि मञ्चस्थ भइदिने अनुरोध गर्दछु।
तिम्रो नाम के हो? नाम भन त, नाम भन। नाम भन न।
म यहाँबाट रूपेश सरलाई देखिरहेको छु, तपाईँलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु। अनि अफिसतिर भएका सर्वम शिक्षकहरूलाई पनि मञ्चस्थ भइदिने